नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। स्थानीय तहले ल्याए आगामी आर्थिक वर्षको बजेट। काठमाडौँको सबैभन्दा बढी भरतपुरको प्राथमिकतामा रणनैतिक महत्त्वका योजना, अधिकांशको भने पुरानै नारा।
भ्रष्टाचार आरोप लागेका निलम्बित मुख्य सचिव अर्याल राष्ट्रिय योजना आयोगमा सरुवा। निमित्त मुख्य सचिवको जिम्मेवारी गर्तौलालाई कर्मचारी संयन्त्रको साख भने गिर्दो।
सहकारी पीडितको मुद्दा झनै पेचिलो बन्दै विभिन्न जिल्लाका पीडित काठमाडौँ केन्द्रित आन्दोलनमा संसदीय छानबिन विशेष समितिमाथि नै प्रश्न।
दक्षिण कोरियाको एक ब्याट्री कारखानामा आगलागी हुँदा 18 चिनिया कामदारसहित 22 जनाको मृत्यु, 8 घाइतेमध्ये 2 को अवस्था गम्भीर। रुसको दागेस्तानमा 19 प्रहरी अधिकारी मारिए।
र दक्षिण अफ्रिका टी20 विश्वकपको सेमिफाइनलमा प्रवेश। समूह एकको सेमिफाइनल टुङ्गो भोलि। आज भारत र अस्ट्रेलिया भिड्दा भोलि बङ्गलादेश र अफगानिस्तान खेल्ने। अब समाचार विस्तारमा। कर्मचारी प्रशासनको मुख्य नेतृत्व नै भ्रष्टाचार प्रकरणमा मुछिएका पछि सिङ्गो प्रशासन संयन्त्रको साखमाथि आँच आएको छ। भ्रष्टाचार मुद्दा परेपछि निलम्बित मुख्य सचिव वैकुण्ठ अर्यालको वैकल्पिक व्यवस्थापनमा सरकारले गरेको हतारोले पनि अर्को नैतिक प्रश्न तेस्रिएको छ। पछिल्लो समय नेतादेखि कर्मचारीसम्म भ्रष्टाचार प्रकरणमा मुछिएका घटनाक्रम सार्वजनिक हुने क्रम बढ्दै गएको छ। एक रिपोर्ट।
सचिवबाट अवकाश पाउन 3 दिन बाँकी रहँदा 2080 जेठ 32 गते मुख्य सचिव नियुक्त भएका डाक्टर वैकुण्ठ अर्याल भ्रष्टाचार मुद्दामा जामिएर पदबाट हट्ने पहिलो मुख्य सचिव बने। काङ्ग्रेस माओवादी गठबन्धन सरकारका पालामा काङ्ग्रेस सभापति शेरबहादुर देउबाको आशीर्वादले अर्यालले मुख्य सचिव पदमा बाजी मारेका थिए। तर उनै अर्याल अहिले नेपालको निजामती इतिहासमा भ्रष्टाचार आरोप खेप्ने पहिलो उच्च पदस्थ बनेका छन्। यसका साथै भ्रष्टाचार मुद्दा लागेका उनलाई सरकारले भने निलम्बनमा परे लगत्तै नयाँ पद सिर्जना गरेर पुरस्कृत गर्ने काम गरेको छ। कसै विरुद्ध मुद्दा लाग्दैमा दोषी प्रमाणित नहुने जिकिर गर्दै सरकारले उनलाई राष्ट्रिय योजना आयोगमा विशेष पद सिर्जना गरेर सरुवा गरेको छ। अर्यालले राजीनामा नदिएपछि उनलाई विशेष पद सिर्जना गरेर सोमबार बसेको मन्त्री परिषदको बैठकले आयोगमा सरुवा गरेको हो।
हाललाई राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी उहाँलाई उक्त पदमा सरुवा गर्ने भन्ने निर्णय क्याबिनेटको बैठकले गरेको छ।
मुख्य सचिव अर्यालको निलम्बन लगत्तै आधा दर्जन सचिवहरू मुख्य सचिवको दौडमा लागेका छन्। प्रधानमन्त्री कार्यालयकी कानून मामिला हेर्ने सचिव लीला देवी गर्तौलाले निमित्त मुख्य सचिवको जिम्मेवारी सम्हालिरहेकी छन्। भ्रष्टाचार मुद्दामा सफाई पाए अर्याल आफै मुख्य सचिवमा फर्किन सक्छन्। सरकार पनि तत्काल मुख्य सचिव नियुक्त गरिहाल्ने मनस्थितिमा छैन। तर मुख्य सचिवको दौडमा रहेका आधा दर्जन सचिवहरू आफू निकट नेताको ढोका ढकढकाउन थालेका छन्। तोयानारायण गेवाली, रामकृष्ण सुवेदी, दिनेश भट्टराई, टेकनारायण पाण्डे, मधुकुमार मरासिनी, एकनारायण अर्याल यो प्रतिस्पर्धामा छन्। वरीयतामा पहिलो नम्बरमा तोयानारायण गेवाली रहे पनि रामकृष्ण सुवेदी र एकनारायणको चर्चा छ। यी दुवै सत्ता घटक नेकपा एमाले र माओवादी केन्द्र निकट मानिन्छ। अर्याल प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेसँग पनि नजिक रहेको बताइन्छ। व्यक्तिको विज्ञता, वरीयता, क्षमता र मुख्यत आफू अनुकूल व्यक्तिलाई नै मुख्य सचिव बनाउने प्रवृत्ति हाबी छ।
अब छानेरै ल्याएको मान्छेले पनि राम्रो काम गर्न सकेको अवस्था देखिएन। त्यो भए हुनाले अलिकति चाहिँ हाई मोराल भएको, हिजोको सचिवसम्मको कार्य जिम्मेवारीमा पनि कार्यक्षमता प्रकट गरेको र योग्यता पनि देखाएको र ज्येष्ठता पनि भएको मध्येबाट छान्नु हो भने राम्रो हुन्छ। अब एकले अर्कोलाई आरोप लाउने भनेको चाहिँ आफ्नो कमजोरी लुकाउने कुरा मात्रै हो, होइन। त्यसैले अब कर्मचारी तन्त्र पनि सबै राम्रो गरेको छ भनेर चाहिँ भन्ने अवस्था छैन, राजनीतिकले राम्रो गरेको छ भनेर कसैले पत्याएको पनि छैन। त्यसैले अब चाहिँ मतलब चाहिँ कर्मचारी तन्त्रले पनि आफूलाई चाहिँ प्रमाणित गर्ने बेला आइसकेको छ।
प्रशासन संयन्त्रमा वरीयता भन्दा आफू अनुकूल र आफू निकटलाई भागबण्डा गरेर सरुवा बढुवा गर्ने चलन स्थापित छ। प्रशासन संयन्त्रको सबैभन्दा माथिल्लो पद मुख्य सचिवको बन्ने वा कसलाई बनाउने भन्ने मोलमोलाइका साथै बार्गेनिङको खेल माथिल्लो तहमै हुने गर्दछ। अवकाश पाउन 3 दिन बाँकी रहँदा मुख्य सचिव बनेका अर्याल भन्दा अगाडि 3 मुख्य सचिवले कार्यकाल पूरा गरेका थिएनन्। मुख्य सचिव प्रकरणको तरङ्ग मत्थर हुन नपाउँदै प्रहरी प्रशासनमा पनि हल्लीखल्ली मचिएको छ। सरकारले प्रहरी नायब महानिरीक्षक डीआईजी पोषराज पोखरेललाई 2 दिनका लागि अतिरिक्त महानिरीक्षक एआईजी बनाउने प्रस्ताव अघि सारेपछि चर्चा चुलिएको हो। मनोमानी ढंगले प्रहरी अधिकारीहरूको सरुवा बढुवा गरेको भन्दै सर्वत्र आलोचित बनेका गृहमन्त्री रवि लामिछानेको बलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाध्य भएर पोखरेललाई 2 दिनका लागि एआईजी बनाएको बुझिएको छ। असार 18 गते राति 12 बजेदेखि एआईजी उमेश राज जोशी अनिवार्य अवकाशमा जाँदैछन्। 56 वर्ष उमेर हदका कारण अनिवार्य अवकाशमा जान लागेका जोशीको ठाउँमा बढुवा गर्न पोखरेललाई सिफारिस समितिले सोमबार सिफारिस गरेको हो। एआईजीको फुली लगाएको 2 दिनमै पोखरेल पनि अनिवार्य अवकाशमा जानेछन्। क्षणिक फाइदामा रमाउँदै नेताको काँध चढेर नेतृत्वमा पुग्ने कर्मचारीहरूको यो चरम रूप देखिएको छ। प्रहरी तथा कर्मचारी संयन्त्रमा हुने गरेका सरुवा बढुवामा राजनैतिक नेतृत्वबाट हुने गरेका हस्तक्षेपले पनि भ्रष्टाचार, अनियमितता, अपारदर्शिता झनै मौलाउँदो रूपमा देखिन्छ। यसले देशभक्त राष्ट्र सेवकलाई इमान्दार हुन भन्दा पनि बेइमानी गर्न उक्साउने गरेका दृष्टान्तहरू प्रशस्तै छन्। त्यसैले कर्मचारी संयन्त्रमा छाइरहेको विकृतिमा राजनीतिक नेतृत्वको पनि संरक्षण रहनुले दुवै पक्ष दोषीका भागीदार पक्कै छन्।
हाम्रो निजामती क्षेत्रभित्र रहेको भ्रष्टाचारको जालो कति मजबुत छ भन्ने कुरालाई पनि यसले बताउँछ। कतै यो कुरा के निजामती क्षेत्रमा मात्रै यो सीमित रहेर सम्भव छ? यसमा राजनीतिक नेतृत्व, अरू तहको संलग्नता, यसलाई पनि गहिराईबाट हेरेर यसको निदान गर्नेतर्फ अब ढिला गर्नु हुँदैन।
नेपालमा पछिल्लो समय भ्रष्टाचारको जरो यति फैलिँदै गएको छ कि त्यसलाई नियन्त्रण गर्न सामान्य आँट भएको नेतृत्वले गर्ने सक्दैन। हरेक सरकारी कार्यालय घुस लेनदेन गर्ने अड्डाको रूपमा परिणत भएका छन्। भ्रष्टाचार नियन्त्रणका लागि बनेको अख्तियार दुरुपयोग आयोगकै कर्मचारी अनियमिततामा मुछिएका घटनाहरू छन्, जसले गर्दा सरकारको सुशासन कायम गर्ने नारा त्यही नारामै मात्र सीमित बनेको छ। विभिन्न घटनाक्रममा सरकारी कार्यालयका प्रमुखदेखि कर्मचारीसम्मले भ्रष्टाचार मुद्दा खेपिरहेका छन्। देशको मुहार फेर्ने हो भने कर्मचारी संयन्त्रबाटै परिवर्तनको खाँचो रहेको अवस्थामा त्यही संयन्त्रको नेतृत्वमा रहेकै व्यक्ति भ्रष्टाचार मुद्दामा मुछिनुले सिंगो संस्थामाथि अविश्वास र प्रश्न उठेको छ। राजनीतिक संरक्षण र हस्तक्षेपकै कारण नेपालको कर्मचारी तन्त्र जीर्ण अवस्थामा पुगेको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्राथमिकतामा सत्ता टिकाउनु मात्रै पर्दा पार्टी शिथिल बनेको छ। न त सरकारमा भएको फाइदा उठाउँदै जनतासम्म जान सकेका छन्, न त पार्टीका संगठन नै सक्रिय छन्। यद्यपि प्रचण्डका फुर्ती भने धरातलभन्दा पनि ठूला छन्। एक रिपोर्ट।
पार्टी सुस्ताए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फुर्ती फार्ती अहिले बढ्दो छ। नहोस् पनि किन, 2065 सालमा 220 सिटसहित बहुमतमा हुँदा समेत 9 महिना मात्रै सत्ता टिकाएका प्रचण्डले अहिले 32 सिटले नै 18 महिना सरकार टिकाउन सफल भएका छन्। हुन त प्रचण्डले समय समयमा जनताले चाहे अनुसारको काम गर्न नसकेको पनि स्वीकार्ने गर्छन्। यसलाई ठूला दलहरू बाहिर राखेर तेस्रो दलले सरकार चलाउनु परेको अवस्था भएकाले स्वाभाविक पनि मान्न सकिन्छ। तर उनको फुर्तीको हद यतिसम्म नागेको छ कि अहिले कंग्रेस र एमालेको झगडा समेत आफैले मिलाउने गरेको सम्म दावी गर्छन्। तर असली रूपमा हेर्दा उनको यो फुर्ती पार्टीको धरातलमा आधारित नभई अस्थिरतामा खेली खाने प्रवृत्तिले देखाएको हो। किन चाउरिस मरिच आफ्नै रागले भने झैँ माओवादी अहिले चाउरिएर झर्नै लागेको छ। तर प्रचण्डका फुर्ती भने जादुई नम्बरदेखि 20 पटकसम्म विश्वासको मत पाउने र 5 वर्ष प्रधानमन्त्री बन्नेसम्मका छन्।
तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि।
हिजो जनसत्ता चलाएर आएका प्रचण्ड अहिले सरकार चलाउनुभन्दा बन्दुक चलाउँदा नै सहज थियो भन्ने निष्कर्षमा पुगिसकेका छन्। यसलाई कतिपयले उनको निरीहतासँग जोड्ने गरेका छन्। उनले आफ्नो सरकार जोगाउनका लागि कम्युनिस्ट मिल्ने बहानामा समाजवादी मोर्चा समेत बनाए, तर पार्टी सक्रिय पार्न अझै पनि सकेका छैनन्। खास गरी गत वर्ष फागुनमा भएको विधान अधिवेशनपछि पार्टी गतिविधि चलायमान छैन। साङ्गठनिक संरचना चुस्त दुरुस्त बनाउन अधिवेशन गरिए पनि चलायमान बनाउन कसैले चासो समेत देखाएका छैनन्। यसअघि सरकारमा समेत भएको फाइदा उठाउँदै जनतामा जाने र आगामी निर्वाचनमा आफ्नै खुट्टामा उभिने उद्देश्यका साथ जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चलाएको माओवादीले चैत र वैशाखमा तराई मधेस जागरण अभियान र हिमाल पहाड तराई राष्ट्रिय एकता अभियान सञ्चालन गर्ने निर्णय गर्यो, तर तयारी नपुगेको भन्दै स्थगित गरिए। यसले कार्यकर्ता तङ्ग्र्याउने र जनतासँग जोडिने दुवै अभियानमा धक्का लाग्न पुग्यो। त्यस यता पार्टी केन्द्र नै सुस्ताउँदा फागुनमै प्रदेश इन्चार्जको जिम्मेवारी पाएका नेताहरू समेत खासै सक्रिय देखिएका छैनन्। एमालेसँगको समीकरण बनेसँगै पार्टी अध्यक्ष नै सत्ता टिकाउनमा ठिक्क हुँदा पार्टी गतिविधि शिथिल बनेका हुन्। बरु यसबीचमा पार्टीमै विग्रह आउनेदेखि प्रदेशहरूमा समेत असन्तुष्टि देखिए। उपमहासचिव जनार्दन शर्माका असन्तुष्टिहरू पार्टी फुटको कारक बन्ने सम्मका संशय कायमै छन्।
पार्टी फुट्दैछ भन्ने होल्ला बचाउने कस्तो विडम्बनाको कुरा। विधिको प्रश्न कहिले उठायो भने, पद्धतिको कुरा कसैले उठायो भने, कसैले प्रश्न गर्यो भने त्यसलाई फुटाउँदैछ भनिदिइसकेपछि फेरि प्रश्न गर्नै नसक्ने बनाइदिने जो संस्कार छ, यो संस्कार।
जनार्दनले भने जस्तै पार्टी हितका कुरा गर्दा फुटसम्मकै हल्ला चलाइनु बेतुकको कुरा हो, तर माओवादीको इतिहास हेर्दा पार्टी सुधारको आवाज उठाउनेहरू नै छुट्टै दल खोल्न विवश बनेका छन्। पार्टीमा जरैदेखि नीतिगत सुधार आवश्यक रहेको भन्दै शर्माले बैठकहरूमै फरक मत राख्न थालेका छन्। आगामी आर्थिक वर्षको बजेटमा समेत शर्माले असन्तुष्टि जनाउँदै जनयुद्ध र संघीयताबारे माओवादीले बाटो भुलिरहेको भन्दै प्रचण्डलाई सम्झाइदिएका थिए। यस्तै मन्त्री नपाएको भन्दै असन्तुष्ट रहेका कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही लगायत नेताहरू कर्णालीमा माओवादीलाई पाखा लगाएर एमालेलाई सरकारको नेतृत्व दिएको भन्दै असन्तुष्ट छन्। यसबाहेक सुदूरपश्चिममा देखिएको विवाद त प्रचण्डले समेत मिलाउन नसक्ने अवस्थामा पुगेको छ। प्रचण्डले खगराज भट्टलाई नै संसदीय दलको नेता बनाउन निर्देशन दिए पनि मानबहादुर धामी पक्ष भने खगराजलाई कुरी कुरी भन्ने हदसम्मै पुगेको छ। तर यस्तै विवादले पार्टी सकिनै लाग्दा समेत प्रचण्डको फुर्ती पार्टीको विवाद मिलाउनमा देखिँदैन।
माओवादी फुटको हिसाबले पनि कोर्स पुरा भइसक्यो। माओवादीभन्दा को पार्टी फुट्या छ र यति सङ्ख्यामा? माओवादी नै होला बढी फुटेको। अब जुट्ने अभियानको सुरुवात गर्नुपर्छ। अब बिग्रिने होइन, बिग्रिएको पनि प्रकाश यही होला। माओवादी बिग्रिने भनेको यति नै हो। अब माओवादी सप्रिने, सुध्रिने, जनमुखी हुने, जनशैली हुने, केही खस्केको छ, यो हामीले आत्मसात गर्नुपर्छ। तर खस्केको भनेको अविश्वासको रूपमा, माओवादी गर्न सक्दैन भन्ने हिसाबले, माओवादी सक्यो भन्ने हिसाबले होइन। माओवादीमा केही कुरा बिग्रेको छ, कार्यशैली बिग्रेको छ।
हुन त प्रचण्डले सबै पूर्व माओवादी शक्तिहरू मिलेर एउटै कम्युनिस्ट मञ्च बनाउने बताउँदै आएका छन्, तर नेत्रविक्रम चन्द विप्लवसँग पार्टी एकताकै योजना बनाइए पनि ठोस रूप लिइसकेको छैन। अन्य वाम शक्तिहरूसँगको ध्रुवीकरणको योजना समेत अलपत्र छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकता गर्ने भनिए पनि एक पक्ष टुक्र्याएर प्रचण्डले लगे, तर बाबुरामसँग अहिले धम्कीको राजनीति चल्दा समग्र पार्टीसँग एकता प्रक्रिया नै भाँडिएको छ। कम्युनिस्ट एक गराउनेदेखि एमाले काङ्ग्रेसको विवाद समेत आफूले मिलाइदिनु परेको भनेर फुर्ती लगाउने प्रचण्डको आफ्नै पार्टी अस्वस्थ छ। आगामी निर्वाचनमा काङ्ग्रेस र एमाले माओवादी नबोक्ने संकेत देखाइसक्दा यही अवस्था रहे अहिलेको 32 सिटबाट घटेर माओवादीले 8 सिट पनि जित्न नसक्ने विश्लेषण सत्य नजिक पुग्न सक्छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेसभित्रको फोहोर सफा गर्न आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कांग्रेसभित्र फोहोर कम र सफा गर्ने मानिसहरू धेरै रहेको भन्दै थोरै फोहोर गर्ने मानिसहरूका कारण कांग्रेस बदनाम भइरहेको बताउनुभयो। सत्पात्रको खोजी गरेर फोहोर गर्नेहरूबाट पार्टीबाट भाग्नुपर्ने स्थिति बनाउन आवश्यक रहेको समेत बताउनुभयो। उहाँले नेपालको राजनीति सरकार बनाउने, सरकार टिकाउने, चुनाव लड्ने, चुनाव जित्नेमा मात्रै सीमित बनिरहेको समेत बताउनुभयो।
हामीले सफा गर्नुपर्ने छ। काङ्ग्रेसभित्रको फोहोर सफा गर्नका निम्ति हामीले काङ्ग्रेस फोहोर सफा गर्ने कुराको लागि ऐना अगाडि उभिएर ऐनामा लागेको फोहोर मेटेर त्यो आफूभित्र लागेको दागहरू सफा हुँदैन। काङ्ग्रेसभित्रको फोहोर सफा गर्ने कुराको सन्दर्भमा के हामीले के यो किन मैले यो सन्दर्भको ट्याग हो भने काङ्ग्रेसभित्रको फोहोर थोरै छ, काङ्ग्रेसभित्रको सफाको अंश धेरै छ, तर त्यो सफाको अंश के हुने हो भने त्यसको चर्चै कम हुने हो, इतिहासमा लुप्त भएर जाने हो।
कार्यक्रममा प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राम्रो प्रधानमन्त्रीको ठाउँमा राम्रो जादुगर बनेर आउनु भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री प्रचण्डले आफ्नो दलको संख्या नभएर जादु रहेको बताउनु भएको भन्दै देशलाई राम्रो प्रधानमन्त्री चाहिएको तर प्रधानमन्त्री राम्रो जादुगर भएर आउनु भएको टिप्पणी गर्नुभयो।
प्रधानमन्त्रीजीले यो मेरो सङ्ख्या होइन जादु हो भनेर भनिराख्नु भएको छ। अब हामीलाई राम्रो प्रधानमन्त्री चाहिएको छ, अब उहाँ राम्रो जादुगर भएर आउनु भएको छ। त्यस्तो बडो विडम्बनामा हामीले बाँच्नु परिराखेको छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हामीले स्वर्गीय नन्द प्रसादजीलाई स्मरण गरेर यहाँ बस्नुभएका अत्यन्त आदरणीय प्रजातन्त्र सेनानी अग्रजहरूलाई, पार्टीका आदरणीय व्यक्तित्वहरूलाई, साथीहरूलाई स्मरण गरेर यो व्यवस्थालाई अघि नै मेरो अत्यन्त आदरणीय कमरेडले भनिसक्नुभयो, थपलियाजीले, यो लोकतन्त्र भनेको विचारको बजार हो।
प्रमुख सचेतक लेखकले लोकतन्त्र भनेको विचारको बजार भएको समेत बताउनु भएको छ। सरकारले निलम्बित मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई राष्ट्रिय योजना आयोगमा सरुवा गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले निलम्बित मुख्य सचिव अर्याललाई राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी सरुवा गरेको हो। मन्त्रीपरिषदको बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएकोमा प्रचलित कानून बमोजिम स्वत निलम्बन हुनुभएको बताउनुभयो। बैठकले निमित्त मुख्य सचिवको जिम्मेवारी लीलादेवी गर्तौलालाई दिने निर्णय गरेको छ।
यो अनुसन्धान आयोगबाट विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएकोमा प्रचलित कानुन बमोजिम उहाँ स्वतः निलम्बन हुनुभएको छ। हाललाई राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी उहाँलाई उक्त पदमा सरुवा गर्ने भन्ने निर्णय क्याबिनेटको बैठकले गरेको छ।
त्यस्तै सरकारले आर्थिक वर्ष 2080-81 मा स्थानीय तहलाई हस्तान्तरण हुन बाँकी वित्तीय समानीकरण अनुदानको रकम हस्तान्तरण गर्ने निर्णय पनि गरेको छ।
अब बाँकी समाचार। देशभरका स्थानीय तहहरूले आज आगामी आर्थिक वर्ष 2081-82 को बजेट ल्याएका छन्। असार 10 गतेसम्म बजेट सार्वजनिक गरिसक्नुपर्ने संवैधानिक बाध्यता अनुसार बजेट ल्याएका हुन्। केही स्थानीय तहले भने यसअघि नै बजेट ल्याइसकेका छन्। यो समाचार तयार पार्दासम्म 150 स्थानीय तहहरूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइटमा बजेट प्रविष्ट गराएका छन्। काठमाडौँ महानगरपालिकाले 25 अर्ब 70 करोड बजेट ल्याएको छ। आज उपप्रमुख सुनिता डंगोलले नगरसभा समक्ष बजेट प्रस्तुत गर्नुभएको हो। चालु वर्षमा संशोधन गरी 24 अर्ब बजेट कायम गरेको महानगरले बजेटको आकार बढाएको हो। आगामी आर्थिक वर्षका लागि चालुतर्फ 3 अर्ब 49 करोड र पुँजीगततर्फ 14 अर्ब 81 करोड विनियोजन गरिएको छ। ललितपुर महानगरपालिकाले 7 अर्ब 46 करोडको बजेट ल्याएको छ। चालु खर्चतर्फ 2 अर्ब 78 करोड 89 लाख र पुँजीगततर्फ 4 अर्ब 67 करोड 94 लाख विनियोजन गरिएको छ। यस्तै चितवनको भरतपुर महानगरपालिकाले 6 अर्ब 55 करोड रुपियाँको बजेट ल्याएको छ। आज मेयर रेनु दाहालले नीति तथा कार्यक्रम प्रस्तुत गरे लगत्तै उपप्रमुख चित्रसेन अधिकारीले बजेट प्रस्तुत गर्नुभएको हो। महानगरले देशकै ठूलो चार्जिङ स्टेसन निर्माण गर्ने भएको छ। त्यसका लागि उपकरण खरिद गर्न बजेट विनियोजन गरिएको छ। महानगरले ठूला तथा रणनैतिक महत्त्वका योजनाहरू अघि सारेको छ। पर्साको वीरगञ्ज महानगरपालिकाले भने गत शनिबार नै 2 अर्ब 89 करोड 48 लाख 17 हजार बराबरको बजेट सार्वजनिक गरेको थियो। मोरङको विराटनगर महानगरपालिकाले 3 अर्ब 49 करोड 98 लाख 86 हजार रुपियाँ बराबरको बजेट ल्याएको छ। यसमा मेयर र उपमेयरका नाम जडित योजनाहरू प्राथमिकतामा पर्दा पुरानै नाराले सार्थकता पाएका छन्। महानगरको कामका लागि केन्द्र सरकारसँग समेत भिडेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन अहिले आफ्नै जनप्रतिनिधिसँग भिडिरहेका छन्। नगरसभाको बैठकदेखि विभिन्न कार्यक्रममा बालेन भर्सेस वडाध्यक्षको अवस्था भ्रष्ट देखिँदा जनप्रतिनिधिहरू उनको ज्यादती सहन नसकिने बताउँदै आक्रोशित बनेका छन्। निरङ्कुश शैलीमा अघि बढ्ने र आफ्ना कुरै नसुन्ने उनको प्रवृत्तिमा प्रश्न उठाइरहेका उनीहरू पार्टीकै साथ पाएपछि त झन् आँटिलो बनेका छन्। यी हुन् काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडाध्यक्ष चिनीकाजी महर्जन। जनप्रतिनिधि भन्दा एमालेका नेता देखिएका उनी महानगर प्रमुख बालेन्द्र शाह उर्फ बालेनप्रति बागी देखिँदै आएका छन्। उपप्रमुख सुनिता डंगोललाई पछि पार्दै सच्चा एमाले देखिएका उनले नगर अधिवेशनमै नेकपा एमालेको नेता भएको परिचय बालेनलाई गराउन भ्याए। विरोधको आवाज राखेरै आफू राजनीतिमा स्थापित भएको बताएका उनले त्यसको विरुद्धमा जानेलाई मुर्दाबाद भन्ने उल्लेख गरे।
र अझै पनि विरोधका आवाजहरूलाई दबाइन्छ, विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु। ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु।
बालेनसँग उनको यही नै पहिलो भिडन्त होइन, न त राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधि भर्सेस बालेन भएको यो नै पहिलो पटक हो। यसअघि न्यू रोडमा फुटपाथ निर्माणका विषयमा केन्द्र सरकारसँग भिडेपछि उनी यस्ता जनप्रतिनिधिको घेराउमा पर्दै आएका थिए। यही रसाकसीले असार 2 गते आइतबार काठमाडौँ महानगरपालिकाको नगरसभाको 15औं अधिवेशनको दोस्रो बैठक नै स्थगित भयो, जसलाई लिएर बालेनले पोस्ट नै गरेर तीन नेताका कारण 160 नगरसभा सदस्यको बोल्ने अधिकार हनन भएको बताएका थिए। यी तिनैजना राजनीतिक दलबाट निर्वाचित प्रतिनिधि हुँदा यसलाई बालेन विरुद्धको घेराबन्दीकै रूपमा अर्थ्याइयो। तर उनीहरूले आगामी आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रमको अध्ययन गर्न नपाएको र समय थप्न माग्दा प्रमुखले नै अधिवेशन स्थगित गरेको आरोप लगाएका थिए। जसले बजेट नै कसरी आउँछ भन्ने बहस यो बीचमा चल्यो भने एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना नेतालाई बालकोटमै बोलाएर मन्त्रे। तर उपप्रमुखले नै बजेट ल्याउनु पर्ने बाध्यताले उनीहरू आक्रामक बन्न नसक्ने अवस्था बन्दा अन्तत काठमाडौँ महानगरपालिकाको बजेट पास भएको छ, जहाँ माओवादीबाट निर्वाचित नगरसभा सदस्य अनिता कार्की ढोलीले भने मेयरसँग समय लिएर बोल्ने क्रममा मेयरको शैलीमाथि प्रश्न उठाउन भ्याइन्। मेयरले सिंहदरबार जलाउँछु भन्दा भोलि महानगरवासीले मेयरको दरबार जलाए भने के हुन्छ भनी उनले प्रश्न गरेकी थिइन्।
जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो, अहिले सिंहदरबारले जलाउँछु भन्दै गर्दाखेरि तपाईँलाई महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ?
देखिने गरी काम गर्ने, तर्कसङ्गत कुरा गर्ने र पछि नहट्ने बालेनको यही स्वभावका कारण उनको लोकप्रियता बढ्दो छ, जसले राजनीतिक दलहरूको निद नै हराम हुँदा यसलाई कसरी राजनीतिक रूपमा प्रयोग गर्ने भन्नेमा नेताहरू व्यस्त देखिन्छन्। यही कारण यो पल्ट काङ्ग्रेसले काँधै हालेको देखिँदा ओली बाहेक अन्य सत्तारूढ दलका नेताहरूले पनि मुखै खोलेर बोल्न सकेनन्। यता नीति तथा कार्यक्रम पास नहुँदै बजेट उपमेयरलाई बजेट पढाएका महानगर प्रमुख बालेनलाई सुनिताले पनि साथ दिइन्। विश्वले नै हामीलाई हेरिरहेको भन्दै आफ्नो अभिव्यक्तिमा संयमित हुन बालेनलाई समेत उनले आग्रह गरिन्।
हामी, तपाईँ, म, हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ, म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ।
हुन त विपक्षीको कुरै नसुनी अघि बढ्ने गरे त्यो बालेनकै लागि घातक बन्नेछ। अहिले पाएको जनसमर्थनको प्रयोग निरङ्कुशतामा भन्दा सहकार्यमा खर्च गरे त्यसले उनलाई नै साझा व्यक्तित्व बनाउने पक्का छ। तर खुरुखुरु काम गरिरहेका उनलाई अनावश्यक जिस्काउने तथा हैसियत नै बिर्सिएर केन्द्रका नेताहरू भिड्ने काम गरिरहेका छन्, जुन पहरोमा कुइनो जुदाउनु जस्तै बन्दा मौन बसेका ओलीले त सायद पाठ सिके, अब कार्यकर्तालाई पनि सम्झाउने बेला आएको छ। प्रधानमन्त्री र चिनिया मन्त्री भेट भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाल भ्रमण रहेका चीनका उपविदेश मन्त्री सुन बेइतुङ बीच शिष्टाचार भेट भएको हो। सिंहदरबारमा आज भएको भेटमा उनीहरू बीच द्विपक्षीय हित, आपसी चासो र सहकार्यका विषयमा छलफल भएको हो। प्रधानमन्त्री दाहालले सो अवसरमा नेपालको आर्थिक सामाजिक विकासमा चीनले पुर्याउँदै आएको सहयोगप्रति खुसी व्यक्त गर्नुभएको थियो। आगामी दिनमा नेपालले सन् 2026 मा अति कम विकसित मुलुकबाट स्तरोन्नति हुने उद्देश्य राखेको उल्लेख गर्दै त्यसलाई सफल तुल्याउनका लागि चीनको सहयोग आवश्यक पर्ने प्रधानमन्त्रीको भनाइ छ। चीनका उपविदेश मन्त्री सुनले सन् 2025 मा नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठका अवसरमा नेपालको पर्यटन प्रवर्धन र चिनिया पर्यटकलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यका साथ चीनले भिजिट नेपाल 2025 मनाउने निर्णय गरेको जानकारी गराएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। नेपालको आर्थिक सामाजिक विकासमा चीनबाट निरन्तर सहयोग गर्ने प्रतिबद्धता उहाँको थियो। उपविदेश मन्त्री सुन नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा भाग लिन आजै काठमाडौँ आउनुभएको हो। प्रतिनिधि सभा बैठकले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिएका छन्। साथै सांसदले समसामयिक विषयमा सभामुखको ध्यान आकर्षण गराए। एक रिपोर्ट।
सोमबारको प्रतिनिधि सभा बैठकमा बजेटमाथि उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिए। बैठकमा महिला मन्त्रालय, पर्यटन मन्त्रालय, संघीय मामिला मन्त्रालय, ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालयको विभिन्न शीर्षकमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिएका हुन्। बैठकको शून्य र विशेष समयमा सांसदहरूले समसामयिक विषयमा सभामुखको ध्यानाकर्षण पनि गराए। कांग्रेसकै सांसद प्रदीप पौडेलले देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ भन्दै प्रश्न गरे। प्रधानमन्त्री दाहालको मन्त्रीहरूले आफूले भनेको नमानेको भन्ने अभिव्यक्तिमा प्रधानमन्त्री पद्धतिमा यो भन्दा लज्जास्पद कुरा के हुन्छ भन्दै उनले प्रति प्रश्न गरे। मन्त्रीहरूले आफ्नै क्षेत्रमा मात्रै बजेट विनियोजन गरेको नेता पौडेलको आरोप छ।
यो अवस्थामा प्रधानमन्त्रीज्यू भन्नुहुन्छ मेरो निर्देशन कसैले मान्दैन। प्रधानमन्त्रीय पद्धतिमा योभन्दा लज्जाजनक कुरा के हुन सक्छ? म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, सरकारमा बसेर प्रश्न सोध्नेहरूको जवाफ कसले दिने हो? यो अराजकता कहिले अन्त्य हुने हो? यो देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ? म जवाफ चाहन्छु। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले महिला कर्मचारीको मातृत्व अधिकार सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएकी छिन्। लैङ्गिक समानताको नारा लगाए पनि कार्यस्थलहरूमा लैङ्गिक मैत्री नभएको उनको गुनासो छ।
यो पालि झन् बजेट घटाइएको छ, जसकारण कर्मचारीहरूले दोब्बर दस्तुर तिर्नुपर्ने भएको छ। बच्चाहरूको लिटो काटेर बजेट काटिएकोले कर्मचारीहरू, महिला कर्मचारीहरू हतोत्साहित भएका छन्। यसको यथाशीघ्र व्यवस्थापन गरियोस्।
बैठकमा सांसदहरूको प्रश्नमा विभागीय मन्त्रीहरूले जवाफ दिए। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप यादवले सरकारी अस्पतालमा स्वास्थ्य सेवा लिन लामो समय कुर्नुपर्ने अवस्था हटाउन उच्च स्तरीय टोली गठन भइसकेको संसदबाट जानकारी गराए। उनले मृगौला सम्बन्धी रोगमा 4,50,000 सम्म सहुलियत प्रदान भइरहेको समेत बताए।
केन्द्रीय अस्पतालमा शल्यक्रिया सेवाको लागि लामो समय कुर्न पर्ने अवस्था हटाउनको लागि मैले मन्त्रालय सम्हालेको सुरुदेखि नै प्राथमिकतामा राखेको छु। यसका लागि मन्त्रालयमा उच्च स्तरीय टोली गठन भइसकेको र अध्ययन प्रारम्भ गरिसकेको जानकारी गराउन चाहन्छु।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले विनियोजन विधेयकको छलफलका क्रममा केही सांसदले संसदमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएकी छिन्।
भत्ता बढाउने सहमतिपछि आन्दोलनरत संघीय संसद सचिवालयका कर्मचारीको आन्दोलन स्थगित भएको छ। संघीय संसद सचिवालय कर्मचारी युनियन र सरकारका तर्फबाट सहजीकरण समितिबीच 11 बुँदे सहमति भएको हो। सहमति अनुसार संसद सचिवालयका कर्मचारीको आवास, शैक्षिक भत्ता र खाजा खर्च बढ्ने भएको छ। सहमति बमोजिम कर्मचारीलाई प्रदान गरिँदै आएको शैक्षिक भत्तामा मासिक 300 रुपियाँ बढ्नेछ। कार्यालय समयभन्दा अगाडि वा पछाडि अतिरिक्त समयमा काम लगाए बापत कर्मचारीलाई खाजा खर्चमा दैनिक 100 रुपियाँले वृद्धि गर्ने सहमति भएको छ। 21 दिनदेखि संसद सचिवालयमा कार्यरत कर्मचारी खाजा आवासका साथै अतिरिक्त समयमा काम गरेको भत्ता पाउनुपर्ने माग राख्दै आन्दोलनमा थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आफूलाई तपस्वी दावी गर्दै आएका रामबहादुर बमजम बाल यौन दुर्व्यवहारमा दोषी ठहर भएका छन्। जिल्ला अदालत सर्लाहीका न्यायाधीश जीवन कुमार भण्डारीको एजालसले बमजमलाई बाल यौन दुर्व्यवहारमा दोषी ठहर गरेको अदालत प्रशासनले जनाएको छ। बमजममाथि सजाय निर्धारणका लागि भने पछि पेशी तोकिने अदालतले जनाएको छ। बमजम विरुद्ध बाल यौन दुर्व्यवहारमा नाम थर परिवर्तित वर्ष 18 की जाहेरी परेको थियो। सर्लाही जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद रेग्मीको इजलासले गत पुस 26 गते पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएपछि बमजम हाल महोत्तरी कारागार जलेश्वरमा रहेका छन्।
देशभरका सहकारी पीडितहरूले आज काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। दुःख गरेर जम्मा गरेको रकम सहकारी सञ्चालकले खाएर भागेपछि आफूहरूको बेचल्ली भएको र राज्यले पीडकलाई कारबाही नगरेको भन्दै उनीहरू न्यायका लागि आन्दोलनमा उत्रिएका हुन्। एक रिपोर्ट।
संसदीय छानबिन विशेष समिति गठनपछि राजनीतिक रूपमा सहकारी पीडितको मुद्दा सकिए पनि सडकमा भने यो मुद्दा झन पेचिलो बनेको छ। चितवन, बुटवल, पोखरा जस्ता ठूला सहरमा आन्दोलन गरिरहेका सहकारी पीडितले सोमबार सङ्घीय राजधानी काठमाडौँको सडक पनि तताए। विगतमा पनि काठमाडौँमा ठूला ठूला आन्दोलन गरेका सहकारी पीडित न्यायका लागि माइतीघर मण्डलामा ओर्लिए। रकम फिर्ता माग गर्दै आन्दोलन थलोको रूपमा माइतीघरलाई रोजेका बचतकर्ताहरू आन्दोलनबाटै आफ्नो पैसा फिर्ता हुने विश्वासमा छन्।
सहकारी विभागले पनि कुनै वास्ता चासो नदिएको हुनाले गर्दाखेरि पनि हामी महासङ्घसँग चाहिँ आबद्ध भएर आउनुपर्ने बाध्यता नै भएको छ। अब एकदम अब महासङ्घकै केही मान्छेहरूले नै उहाँहरूले नै नेतृत्व गरेर दबाब दिनुहुन्छ र हामीले पनि उहाँहरूलाई सपोर्ट गर्छौँ भन्ने हिसाबले हामी आएको हौँ।
होइन, हामी चाहिँ आशवादी नै छौँ। केही न केही यो हुन त यो एक दिन त यो सहकारी विषयमा नटुङ्गिएकन त सरकारले सुखै हुँदैन होइन। यस्तो चाहिँ अब 74 लाख जनताको चाहिँ सवाल छ होइन। अब भनौँ चाहिँ नेपालको कुल जनताको 30% चाहिँ दुःख पाइरहेछ हामीले होइन, हो कि होइन?
आफूले दुःख गरेर सहकारीमा राखेको पैसा सञ्चालकले हिनामिना गरेर भागेपछि पीडितहरूले स्वास्थ्य उपचार समेत गर्न सकेका छैनन्। दैनिक खाइरहनुपर्ने औषधि सकिँदा उनीहरूसँग औषधि किन्ने पैसा समेत छैन। औषधि सकिएका खोल बाटोमा छरेर राखेका पीडितहरू उखरमाउलो गर्मीमा न्यायका लागि सडकमा भौतारिरहेका छन्। 4 लाख खर्च गरेर मुटुको भल फेरेका दोलखा स्थायी घर भई हाल दिल्ली बजार बस्दै आएका कृष्णप्रसाद नेउपानेको 3 लाख सहकारीमा डुबेको छ। ब्याज दिन्छु भन्दै लगेको पैसा अहिले सावानै खाइदिएपछि उनको बुढेसकालको सहारा पनि गुमेको छ।
मेरो चाहिँ यो उसले यो समूहले पैसा खाइदियो अलिकति, अनि यो औषधि यो गङ्गालालको कार्ड छ, यो गङ्गालालको कार्ड छ, मुटुको भल फेरि 4 लाख रुपियाँ लाएर अनि 3 लाख यो सहकारीले खाइदियो। अनि खाइ नखाई बचत गरेर राखेको पैसा औषधि खानु पनि छैन, यसरी खाइदियो। त्यसो भए होला। अनि आएको यी अरू त केही खास छैन, छोरा पनि छैनन्।
सदनमा प्रतिपक्षी नेपाली काङ्ग्रेसले ठूलो रूपमा राजनीतिक मुद्दा बनाए पनि अहिले संसदीय छानबिन समिति बनेसँगै सेलाएको छ। यसअघि सरकारी पक्षबाट पनि सहकारी पीडितलाई न्याय दिलाउनका लागि तालुकदार मन्त्रीहरू नै आन्दोलनमा गएर सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए, तर उक्त सम्झौता पत्र अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। त्यसैले पीडितहरूको राज्यबाट भरोसा उठेको छ। सरकारले सधैँ ललिपप देखाएर पीडितलाई झुक्याई मात्रै रहेको पीडितले गुनासो गरिरहँदा यसको परिणाम आगामी निर्वाचनमा 74 लाख सहकारी पीडितले देखाइदिने भन्दै उनीहरूले आक्रोश पोखेका छन्।
सरकारमा बसेका मान्छेले बुझुन्, पार्टीमा बसेका ठुल्ठुला नेताले बुझुन्, भोलि गएर यी नेता सबै जिरोमा पुग्न सक्छन् यो आन्दोलनले। यो कुरो निश्चित हो, फरक खाँदैन। मेरो क्षेत्र भनेको गगन थापाको क्षेत्र हो। अब उसको क्षेत्रमा पनि धेरै पीडित छन्। हामीले पनि भोट हालेको मान्छे हो गगन थापा, तर उसले समग्र सहकारीका बारेमा अहिलेसम्म कुरा उठाएको छैन।
र आज हामी 32औं दिनसम्म सडकमा रिले अनसनमा बस्दाखेरि पनि यो गर्मीमा पानी हिजो अस्ति पऱ्यो, आज 4-5 दिन भइसक्यो, यस्तो टलटलापुर घाम छ, यस्तो सहेर पनि हामी त्यो पीडाले बसेका छौँ। तर मन्त्रीज्यूसम्म तपाईँहरूको कार्यान्वयनमा हामी लागेका छौँ, यो छ भनेर कुनै आधार नै देखाउनु भएको छैन।
सहकारी पीडितको आन्दोलनमा ऐक्यबद्धता जनाउन राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभाका सांसद चित्रबहादुर केसी र स्वतन्त्र लौरो अभियानबाट बागमती प्रदेशमा सहकारी मन्त्री बनेका शैलेन्द्र मान बज्राचार्य पनि माइतीघर पुगेका थिए। आफू सहकारी पीडितको पक्षमा रहेको बताएका सांसद केसीले सत्ताकै आडमा सहकारी बचतकर्ताको रकम हिनामिना भएको बताए। जीबी राईलाई पक्राउ गर्ने नचाहेको बताएका उनले गृहमन्त्री रवि लामिछानेको कार्यशैलीमाथि प्रश्न उठाउँदै राजनीतिक संरक्षणमा जीबी राई लगायतका ठगहरू लुकेको दावी गरेका छन्।
पहिले नारायण काजीलाई भने होइन, जीबी राई खै भनेर भने होइन, आफू गृहमन्त्री हुनुभन्दा पहिले। अनि ल भन्नु न, अब चाहिँ कहीँ लुकेर बस्यो मान्छे, ढोरपाटनको त देवकुमार पनि लुकिएछ नि। राजनीतिक पार्टीको संरक्षण बेगर यी ठगहरू लुकेकै छ।
घामपानी नबनी कमाएको रकम सहकारी सञ्चालकले खाएर भागिसकेपछि सहकारी पीडितहरू निकै आक्रोशित देखिएका छन्। यसअघि मन्त्री नै आएर सम्झौता गरे पनि कार्यान्वयन नहुँदा अहिले बनेको संसदीय छानबिन समितिबाट पनि उनीहरूलाई खासै आश राखेका छैनन्। यद्यपि सदनबाट आफ्नो आवाज नसुनिएका उनीहरू सडकबाटै आफूलाई न्याय दिलाउनका लागि तत्पर भएका देखिन्छन्। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। सर्वोच्च अदालतले गण्डकी प्रदेशका निलम्बित सांसद फणेन्द्र देवकोटामाथि गरिएको कारबाही कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले देवकोटाको पक्षमा अन्तरिम आदेश जारी गर्दै रिटको अन्तिम टुङ्गो नलाग्दासम्म उक्त कारबाही कार्यान्वयन नगर्न भनेको हो। सर्वोच्चले प्रारम्भिक सुनवाईपछि गण्डकी प्रदेश सभाका सभामुखको जेठ 32 को निर्णय र सूचना कार्यान्वयन नगर्न र देवकोटालाई गण्डकी प्रदेशमा सदस्यको हैसियतमा काम गर्न दिन भन्ने आदेश गरेको छ। देवकोटाले पार्टी त्याग नगरेको र उहाँको पार्टी नेपाल समाजवादीले समेत कारबाही गरी निष्कासन नगरेको तथ्यमा टेकेर सर्वोच्चले उक्त आदेश दिएको हो। मनसुनी प्रणाली देशैभरि फैलिएको छ। जेठ 28 गते देशको पूर्वी भूभागबाट नेपाल प्रवेश गरेको मनसुनी प्रणाली देशभर फैलिएको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेर जानकारी गराएको हो। नेपालमा यस वर्षको मनसुन औसत मितिभन्दा 3 दिन छिटो प्रवेश गरेको भए पनि देशभर फैलन 15 दिन लागेको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुनमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना रहेको जनाएको छ। आज कोशी, बागमती र गण्डकीका केही स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन समेत महाशाखाले अनुरोध गरेको छ।
अब पालो आर्थिक समाचारको। हिजो घटेको सेयर बजार आज भने सामान्य अङ्कले बढेको छ। नेप्से 3.21 अङ्कले बढेर 2066.16 बिन्दुमा पुगेको छ। आज बैंकिङ, होटल, लगानी, बिमा, उत्पादन, व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा विकास बैंक, माइक्रो फाइनेन्स, फाइनेन्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज नेपाल फाइनेन्स र गणपति लघुवित्त कम्पनीको सेयर 10% बढेको छ। आज 322वटा कम्पनीका 1 करोड 7 लाख कित्ता सेयर 5 अर्ब 7 करोड रुपैयाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै मेरो माइक्रोफाइनेन्स कम्पनीको 24 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाको एक ब्याट्री कारखानामा आगलागी हुँदा 22 जनाको मृत्यु भएको छ। अग्नि नियन्त्रक किम जिन योङका अनुसार मृत्यु हुनेमा 18 चिनिया नागरिक र एक लाओटियन र 2 दक्षिण कोरियाली कामदार रहेका छन्। घटनामा 8 जना घाइते भएका छन्, जसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको बीबीसीले जनाएको छ। राजधानी सियोलबाट 45 किलोमिटर दक्षिणमा रहेको वासेयोङ स्थित लिथियम ब्याट्री निर्माता कम्पनी अरिसेलको कारखानामा बिहान 10:30 बजे आगलागी सुरु भएको थियो। घटनास्थलमा अहिले पनि ससाना विस्फोट भइरहेका छन्। करिब 2300 वर्गमिटर क्षेत्रफलमा फैलिएको 3 तले कङ्क्रिट भवनमा कसरी आगलागी भएको थियो भन्नेबारे आधिकारिक जानकारी प्राप्त हुन सकेको छैन। रुसको दागेस्तान गणतन्त्रमा भएको आक्रमणमा कम्तीमा 19 जना प्रहरी अधिकारी मारिएका छन्। 2 अर्थोडक्स चर्च, धार्मिक सभाघर, तटीय सहर डर्पेन्ट र दगेस्तानको राजधानी मखचकलाको ट्राफिक प्रहरी चौकीमा भएको सशस्त्र झडपमा मानवीय क्षति भएको हो। आक्रमणमा 5 बन्दुकधारी पनि मारिएको बीबीसीले जनाएको छ, जसमा 16 जना घाइते भएका छन्। यो घटनासँगै दागेस्तानमा 3 दिन शोकको घोषणा गरिएको छ। दागेस्तान गणतन्त्रका प्रमुख सर्गेई मेलिकोभले स्थिति नियन्त्रणमा आइसकेको बताएका छन्। उत्तरी ककेसियन क्षेत्रमा अवस्थित दागेस्तान देशको सबैभन्दा भाषिक र जातीय विविधता भएको क्षेत्रमध्ये एक हो। आक्रमणपछि रुसको यहुदी समुदाय महासंघका अध्यक्ष अलेक्जान्डर बोरोडाले दागेस्तानमा भएको आक्रमणपछि आउन सक्ने सम्भावित परिस्थितिलाई मध्यनजर गर्दै कुनै पनि उक्साहटमा नलाग्न स्थानीयलाई आग्रह गरेका छन्।
साउदी अरबको मक्कामा अत्याधिक गर्मीका कारण मृत्यु हुने हज यात्रीको संख्या 1300 नागेको छ। यसमा धेरैजसो अनधिकृत तीर्थयात्रीहरू छन् जो प्रचण्ड गर्मीमा लामो दूरी हिँडेका थिए। एक रिपोर्ट।
साउदी अरबमा यसपटक हजका लागि नेपाल सहित विभिन्न मुलुकका नागरिकहरू पुगे। मुस्लिमहरूको पवित्र सहर साउदी अरबको मक्कामा वर्षेनी ठूलो संख्यामा मुस्लिमहरूले हज यात्रा गर्ने गर्छन्। मुस्लिम धर्ममा विश्वास गर्नेहरू जीवनमा एकपटक मक्का पुग्ने लक्ष्य राख्छन्, तर मक्कामा पुग्नु भने त्यति सजिलो छैन। यसका लागि ठूलो रकम लाग्ने गरेको छ। रकम मात्रै होइन, यहाँ पुग्नलाई त ज्यानको आहुति नै दिनुपर्छ भन्दा फरक पर्दैन। यसपटक साउदी सरकारले 18 लाख तीर्थयात्रीलाई अनुमति दिएको थियो, तर गरिब दुखी लाखौं इस्लाम धर्मावलम्बीहरू अनुमति नलिई मक्का पुगे। यसरी मक्का पुगेका लाखौं तीर्थयात्री मध्ये 1301 जनाले प्राण त्यागे। हज यात्राका क्रममा मात्रै 558 इजिप्टका नागरिकको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। इन्डोनेसियाका 200 भन्दा बढीको मृत्यु भएको छ। भारतका 98 जनाको ज्यान गएको छ। यसबाहेक Pakistan, Malaysia, Jordan, Iran, Senegal, Tunisia, Sudan र इराकको स्वायत्त कुर्दिस्तान क्षेत्रका नागरिकको पनि मृत्यु भएको पुष्टि भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हज यात्राका क्रममा धेरै अमेरिकीहरूको पनि मृत्यु भएको छ। मृत्युसँग जोडिएका केही पक्ष यस्ता छन्। यसपटक साउदी अरबमा अद्भुतपूर्ण तातो लहर देखा परेका कारण यति ठूलो संख्यामा हज यात्रीको मृत्यु भएको बताइएको छ। साउदीको स्वास्थ्य मन्त्रालयले गर्मीबाट बच्न पानी पिउन अपिल जारी गरे पनि धेरै हज यात्री गर्मीको शिकार भए। भिडभाड र सरसफाईको समस्या। तीर्थयात्रीका लागि तोकिएका स्थानमा धेरै भिडभाड र शास्ति खेप्नु परेको उल्लेख छ। आवश्यकता भन्दा बढी मानिसलाई टेन्टमा राखिएको थियो, जहाँ गर्मीबाट जोगिने उचित व्यवस्थापन थिएन। यसबाहेक सरसफाईमा पनि सर्वसाधारणलाई समस्या परेको थियो। यातायात। साउदी सरकारले यात्रीका लागि झन्डै 27,000 बसको व्यवस्था गरेको थियो, तर तीर्थयात्रीहरूले अवरुद्ध सडक र कमजोर पूर्वाधारलाई दोष दिएका छन्। बिना कागजात हज यात्रा। हजमा जान एक व्यक्तिले विशेष हज भिसाका लागि आवेदन दिनुपर्छ, तर साउदी सरकारहरूले कडी कडाउ गर्दा गर्दै पनि केही मानिसहरू वैध कागजात बिनै हज यात्रामा जाने गरेका छन्। टेन्टमा भिडभाड र गर्मी हुँदा मृत्यु हुने गरेका छन्। वृद्ध, कमजोर र बिरामी हज यात्रीहरू। प्रत्येक वर्ष हजको समयमा हुने मृत्युको एउटा कारण धेरै हज यात्रीहरू जीवनको उत्तरार्धमा हज गर्न खोज्नु रहेको बताइन्छ। धेरै मुस्लिमहरू यदि आफ्नो मृत्यु भइहालेमा समेत त्यो हजको समयमा होस् भनेर मक्का पुग्छन्, किनकि पवित्र सहरमा मर्नु र त्यहाँ गाडिनु कुनै आशीर्वादभन्दा कम नहुने उनीहरूको विश्वास पाइन्छ। विभिन्न कारणले हज यात्रीहरूको ज्यान जाने गरेको छ। यस्तो अवस्थामा साउदी अरब सरकारले मृतकहरूको पहिचान र अन्त्येष्टि जस्ता अन्य कुराहरूको जिम्मेवार लिन्छ। साउदी अरबको हज कानुनमा प्रष्टसँग उल्लेख गरिए अनुसार यदि कुनै व्यक्तिले हज गर्दा आफ्नो ज्यान गुमाएमा उसको शव देश पठाइने छैन, बरु साउदी अरबमा नै गाडिनेछ। आवेदन फारममा घोषणा गर्दा नै साउदी अरबको जमिन वा आकाशमा मृत्यु भएमा साउदी अरबमै शव गाड्ने सहमति जनाएका हुन्छन्। यस सम्बन्धमा परिवारका कसैको आपत्ति भएमा समेत स्वीकार नगरी उक्त कानुनमा उल्लेख छ। हज मुस्लिमहरूको सबैभन्दा ठूलो धार्मिक पर्व हो। हरेक शारीरिक र आर्थिक रूपमा सक्षम मुस्लिमका लागि यो अनिवार्य जस्तो मानिन्छ। यही कारणले हरेक वर्ष निश्चित समयमा विश्वभरका लाखौं पुरुष तथा महिला हज गर्न साउदी अरेबियाको मक्का सहरमा पुग्ने गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। वेस्ट इन्डिजमाथि जित दर्ता गर्दै दक्षिण अफ्रिका आइसिसी टी20 विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। सुपर 8 चरणको आफ्नो अन्तिम खेलमा आज 3 विकेटको जित निकालेको दक्षिण अफ्रिका समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो। डकवर्थ लुइसका आधारमा 17 ओभरमा 123 रनको लक्ष्य दक्षिण अफ्रिकाले 5 बल बाँकी छँदै पूरा गरेको हो। दक्षिण अफ्रिकाले लक्ष्य पछ्याउने क्रममा इनिङको सुरुवातमै वर्षातले खेल प्रभावित भएपछि 20 ओभरमा 136 रनको लक्ष्य संशोधित भई 17 ओभरमा 123 रन भएको थियो। सुपर 8 समूह 2बाट यसअघि नै इङ्ल्यान्ड सेमिफाइनलमा प्रवेश गरिसकेको छ। ग्रुप ए को टुङ्गो भने भोलि बिहान मात्रै लाग्ने भएको छ। ग्रुप ए भोलि बिहान नै बंगलादेश र अफगानिस्तान आमन्ने सामन्ने हुने भएका छन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहले ल्याए आगामी आर्थिक वर्षको बजेट। काठमाडौँको सबैभन्दा बढी भरतपुरको प्राथमिकतामा रणनैतिक महत्त्वका योजना, अधिकांशको भने पुरानै नारा।
भ्रष्टाचार आरोप लागेका निलम्बित मुख्य सचिव अर्याल राष्ट्रिय योजना आयोगमा सरुवा। निमित्त मुख्य सचिवको जिम्मेवारी गर्तौलालाई कर्मचारी संयन्त्रको साख भने गिर्दो।
सहकारी पीडितको मुद्दा झनै पेचिलो बन्दै विभिन्न जिल्लाका पीडित काठमाडौँ केन्द्रित आन्दोलनमा संसदीय छानबिन विशेष समितिमाथि नै प्रश्न।
दक्षिण कोरियाको एक ब्याट्री कारखानामा आगलागी हुँदा 18 चिनिया कामदार सहित 22 जनाको मृत्यु, 8 घाइतेमध्ये 2 को अवस्था गम्भीर। रुसको दागेस्तानमा 19 प्रहरी अधिकारी मारिए।
र दक्षिण अफ्रिका T20 विश्वकपको सेमिफाइनलमा प्रवेश। समूह ए को सेमिफाइनल टुङ्गो भोलि। आज भारत र अस्ट्रेलिया भिड्दा भोलि बंगलादेश र अफगानिस्तान खेल्ने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।